ओके गाइस, अब हामी स्टार्ट गरौँ भेरिएन्स क्यालकुलेसन र स्टार्टिङ विथ सेल्स भेरिएन्स है। सेल्स भेरिएन्सको लागि मलाई पहिला सुरु सेल्स के केबाट बन्छ त? सेल्स बन्छ तपाईँको प्राइस इन्टु क्वान्टिटी हो। That means मैले भेरिएन्स हेर्छु के केमा? प्राइसमा हेर्नु पर्यो। ओके, त्यसपछि आएर दोस्रो केमा हेर्नु पर्यो त भने मलाई दोस्रो हेर्नु पर्यो क्वान्टिटीमा, that is भोल्युममा। न प्राइसमा त केही पनि छैन। प्राइसमा तपाईँले के गर्नु पर्यो त? एक्चुअल माइनस स्ट्यान्डर्ड। केमा भेरिएन्स चाहिँ प्राइसमा छ, PB price multiplied by तपाईँको सिन्स प्राइस भनेपछि बेच्यो, बेचेपछि के एक्चुअल त बेच्छ नि होइन, सो एक्चुअल क्वान्टिटी है। यसको एन्सर हुन्छ टु फोल्ड, कि त एन्सर आउँछ तपाईँको पोजिटिभ, कि त आउँछ तपाईँको नेगेटिभ। ओके, सो पोजिटिभ किन आउँछ त भन्दाखेरि तपाईँको एक्चुअल धेरै नै। मैले के भने भन्दाखेरि गाइस, तपाईँले 500 रुपियाँमा सामान बेच्नु ल, 600 रुपियाँमा बेच्नु त फाइदा, एन्सर पोजिटिभमा आयो। And then after it is favorable for me. And if it is negative, मैले 500मा बेच्नु भने पनि तपाईँले 400मा बेचिदिनु भयो, सो that means यो मेरो लागि एडभर्स भयो होइन, एन्सर नेगेटिभमा आउँछ। अब भोल्युमको कुरा गर्दाखेरि तपाईँको हुन्छ दुईटा दुईटा इन the sense marginal अप्रोचबाट गर्ने कि होइन अब्जर्प्सनको अप्रोचबाट गर्ने होइन। यदि मार्जिनलको अप्रोचबाट गर्नुहुन्छ भने एगेन भेरिएन्स भनेको छ एक्चुअल माइनस स्ट्यान्डर्ड। केमा भेरिएन्स? भोल्युममा। भोल्युम भनेको मतलब quantity, so AQ minus SQ. So भोल्युमको effect on what? Profit. So यसको त के हो? बजेटेड या स्ट्यान्डर्ड कन्ट्रिब्युसन होइन। र एब्जर्प्सनको के हुन्छ? Again actual quantity minus standard quantity multiplied by budgeted या नत्र भने स्ट्यान्डर्ड के प्रफिट। तर किन डिफरेन्स? एउटामा कन्ट्रिब्युसनले गर्नुभएको छ, अर्कोमा तपाईँले चाहिँ प्रफिटले गर्नु भइरहेको। मैले के भने भोल्युमको इफेक्ट हेर्न पर्यो प्रफिटमा, ठिक छ। So irrespective of what is the volume, तपाईँले फिक्स कस्ट कन्सिडर गर्नुहुन्छ त यसमा? मार्जिनलमा गरिँदैन। सो फर that reason मेरो लागि प्रफिट के हो त? कन्ट्रिब्युसनको लागि बजेटेड प्रफिट होइन, because उसले चाहिँ प्रडक्ट कस्ट भन्ने मान्छ, उसले पिरियडिक कस्ट भन्ने मान्छ। सो फर that reason हामीले यहाँनिर के गर्दैनौँ त भन्दाखेरि फिक्स कस्टलाई कन्सिडर गर्दैनौँ अन्डर मार्जिनल। अब्जर्प्सनमा चाहिँ मैले प्रडक्ट कस्ट मान्ने भएको हुनाले मैले इन्क्लुड गर्छु। सो फर that reason मैले चाहिँ प्रफिटमा इम्प्याक्ट हेर्नुपर्ने हुन्छ। यसको पनि एन्सर त्यही नै हो। यदि तपाईँको actual is greater than standard, that means तपाईँको एन्सर आउँछ पोजिटिभमा। So this is favorable for me. किन मैले तपाईँलाई बेच्नु भने 500 क्वान्टिटी, तपाईँले बेचिदिनु भयो 600 क्वान्टिटी, मलाई त फाइदै भयो होइन। सो नेगेटिभ भनेको बेच्नु भनेर भने 500, तपाईँले बेचिदियो जम्मा 300, मलाई के भयो त? नेगेटिभ इम्प्याक्ट पर्यो। So that is adverse. Hopefully यो भेरिएन्स याद गर्न सकिन्छ। Yes, we'll do number of question, so automatically याद हुन्छ। Then after एउटा के पनि हुनसक्छ भन्दाखेरि रिको हुनसक्छ, रिकन्सिलिएसन। यो रिकन्सिलिएसन भनेको के हो भनेर भन्दाखेरि तपाईँ बजेटेडबाट कहाँ पुग्नु पर्यो त? तपाईँ पुग्नु पर्यो एक्चुअलमा, ठिक छ। या एक्चुअलबाट तपाईँ कहाँ आउनु पर्यो त? बजेटमा। यही क्यालकुलेसन तपाईँको यहाँनिर हुन्छ। ओके, मार्जिनल र दुईटा मेथड। ओके सर, सबसे पहिला मैले के भने त भन्दाखेरि स्टेप नम्बर 1 तपाईँले लेख्नु बजेटेड। यदि मार्जिनलबाट गरिरहेको छ भने तपाईँले लेख्नु कन्ट्रिब्युसन, होइन सर हामी त अब्जर्प्सनबाट गरिरहेछ भने लेख्नु तपाईँले प्रफिट, ठिक छ। स्टेप नम्बर 2 के गर्ने त भन्दाखेरि all the favorable भेरिएन्सेसलाई के गर्ने? Add and all the adverse भेरिएन्सलाई के गर्ने त? अल the adverse variance हामीले Subtract the 3. एउटा कुरा के ध्यान दिने भने फिक्स्ड ओभरहेड भोल्युम भेरिएन्स जुन मैले ललका रङले, that is लाल रङले, रेड रङले लेखिरहेको छु, यो चाहिँ तपाईँको मार्जिनमा कन्सिडर गरिँदैन र गरिँदैन प्लस या minus. So finally after applying this many steps एक्चुअलमा, so यदि मैले मार्जिनलबाट गरिरहेको छु कन्ट्रिब्युसन, ओके, यदि मैले अब्जर्भेसनबाट यहाँनिर actual profit dash dash dash, ठिक छ। यही उपलक्ष्यमा हामी गर्छौँ अब क्वेसन नम्बर 348 स्टार्ट गरौँ। कम्पनी युजेस के रे भनेर भन्दाखेरि स्ट्यान्डर्ड मार्जिनल कस्टिङ। मैले भनिरहेको छु, क्वेसनले भन्दैछ मलाई यो marginal absorption. So last month standard contribution on the actual sales was 10 and the following variances are given. के सर मलाई बजेट दिइरहेको रहेछ, मार्जिनल रहेछ, मैले बजेट कन्ट्रिब्युसन लेखेँ सर 10,000। ओके, मलाई नाम लेख्न पर्ने होइन किनभने मलाई प्रेजेन्टेसन देखाउनु पर्ने, मलाई थाहा हुनु। सो मैले के गर्ने भए सबै फेभरेबल भेरिएन्सेसलाई एड गर्ने, सबै एडभर्स भेरिएन्सेसलाई घटाउने। ओके, हेरौँ त यहाँनिर टोटल भेरिएबल कस्ट भेरिएन्स यहाँ के छ, एडभर्स घटाऊ। त्यसपछि आएर सेल्स प्राइस भेरिएन्स के छ, फेभरेबल जोड। Contribution variance 1000 adverse minus 1000। Answer आयो मेरो कति त 10,000 मध्ये 8,000 5,500 माइनस 7,500। रङ एन्सर रङ गरेर आफैले एन्सर रङ भन्ने पनि दिनु हो। मैले जानेपछि रङ गरेँ, गर्नै पर्ने छ यो क्वेसन। बुझ्नु मैले तपाईँलाई रिकन्सिलिएसनमा बजेटेड कन्ट्रिब्युसन या बजेटेड प्रफिटबाट स्टार्ट गरेँ। अब यो बजेटेड प्रफिट जुन छ नि या बजेटेड कन्ट्रिब्युसन जुन छ नि, यदि यसमा मैले सेल्स कन्ट्रिब्युसन भेरिएन्सलाई मैले प्लस या माइनस एडजस्ट गरेँ अनि मेरो एन्सर जुन आउँछ के standard contribution for on from के भन्दा नि भयो, के भनिरहेको छ, standard contribution on sales. So therefore यो जुन 10,000 छ नि, यो 10,000 adjusted. Okay, that means मैले दोहोऱ्याएर फेरि पनि छैन, एन्सर यसरी नै छोडौँ। यहाँनिर करेक्ट क्यालकुलेसन के हुन जान्छ sir, standard contribution on actual sales minus all the favorable जोड्ने, all adverse घटाउने, cost variance एडभर्समा छ र प्राइस भेरिएन्स 500 छ, रेस्ट्रिक्ट गरौँ। सो तपाईँको हुन्छ कति, यहाँनिर लेखौँ 8,000। I hope यो क्लियर भयो। सो अर्को क्वेसन हेरौँ न त त्यसो भए 349। Company use standard margin, फेरि margin costing when all the sales were at this standard price, selling price, the standard contribution from actual sales thousand. It means यसमा sales volume contribution variance already adjusted.
दिएको छ होला त sales volume contribution variance 2000 favorable. That means this already so यसलाई मैले पाउँदिनँ, सक्यो। अब गरौँ न त त्यसो। Sir, 50,000 is your standard contribution from sales. यसमा मैले के गर्ने भए अल फेभरेबल भेरिएन्सेस जोड्ने, अल एडभर्स घटाउने। अल फेभरेबल भेरिएन्सेस अब हेर्दै टोटल भेरिएबल कस्ट के एडभर्स घटाम। त्यसपछि आएर sir total fix cost variance कति छ 1000 प्लस 1000 के हो फेभरेबल हो, त्यही भएर त्यस sales volume contribution variance add गर्नु पऱ्यो या लेस गर्नु पऱ्यो? परेन, because it is already adjust that. ठिक छ। अब एन्सर निकालौँ। हाम्रो आयो कति त भन्दाखेरि 47,500। Again the is A sir गरी लेखेर काटेछ, लेखेर काटेछ, बुझाउनु किन काट्नु भयो? माने मेरो विद्यार्थीहरूले भने है रिकन्सिलिएसन मैले के भने बजेटेड कन्ट्रिब्युसन या what standard contribution जुन आएको छ त्यसमा तपाईँले सब फेभरेबल भेरिएन्स जोड्नु, ठिक, सबै एडभर्स भेरिएन्स, ठिक। यहाँनिर रातोमा मैले के लेखेको छु, फिक्स्ड ओभरहेड भोल्युम भेरिएन्सलाई कन्सिडर नगर्ने। यहाँनिर मलाई उसले के भनेको छ, टोटल फिक्स्ड कस्ट, ठिक छ। र तपाईँको या फिक्स तपाईँको हुन्छ, एउटा हुन्छ एक्सपेन्डिचर भेरिएन्स, अर्को हुन्छ तपाईँको भोल्युम भेरिएन्स छ। यो हुन्छ तपाईँको total. Total is a mixture of expenditure and volume है। सो अब भोल्युम त मैले नकन्सिडर गर्ने, एक्सपेन्डिचर त मैले कन्सिडर गर्ने, तर मलाई त्यहाँनिर छुट्याएर दिएको छ उसले कुन कति एक्सपेन्डिचर कति भोल्युम भनेर। That means what will I assume, यो चाहिँ तपाईँको भोल्युमको impact, volume is the only thing that is there. Okay, so for that reason के गर्छौँ त भन्दाखेरि यसलाई पनि कन्सिडर गर्दैन। यो भएको थियो, यसलाई पनि यसरी नै राखौँ र करेक्ट क्यालकुलेसन गरौँ। Correct calculation is minus 3,500, so it becomes 4. Correct answer. यसलाई तपाईँले एल एउटा अर्को काम पनि कि कहाँ कहाँबाट क्वेसन सोध्छ। तर यो क्वेसन जुन छ नि तपाईँको सेल्स भोल्युम भेरिएन्सबाट सोधेको, सेल्स भोल्युम अनि केबाट सोधेको भोल्युम, अनि यहाँनिर के छ मार्जिनल छ सर के पनि तपाईँको सेल्स र केबाट बाट, ठिक छ, मार्जिनलबाट सोधेको। अर्को कुरा यसको यसरी पनि लेखौँ, यो मेरो क्वेसन रेकोको फर्मुलाको होइन, यो मेरो क्वेसन रेकोको, that means मलाई बजेटेडबाट एक्चुअल। ओके, त्यसो भए जाम 362मा अर्को क्वेसन हेरौँ। The company use standard absorption cost, ठिक छ। स्ट्यान्डर्ड अब्जर्प्सन कस्ट भनेपछि के हुने भयो भन्दाखेरि sir actual quantity minus standard quantity multiplied by standard or budgeted के हो त अब्जर्प्सन भनेको छ हैन। सो र following data is given to sales production 1000 900 actual 900 र सेलिङ प्राइस दिइरहेको छ मलाई 50 र प्रोडक्सन कस्ट दिइरहेको छ 39। मेरो यहाँनिर प्रफिट कति हुन्छ, साइडमा प्रफिट कति 2 minus 40 that is 12। So उसले मलाई भन्छ calculate the adverse profit. Okay, यही हो। एक्चुअल कति छ सर 900, स्ट्यान्डर्ड कतिको बनाएको थिएँ मैले? 1000। स्ट्यान्डर्ड या बजेटेड प्रफिट कति छ? स्ट्यान्डर्ड प्रफिट भर्खरै क्यालकुलेट गर्यो 11, सक्यो। अब यहाँनिर हेर्नु है, तपाईँहरूलाई बनाउन बेच्न कति लागेको थियो? 1000 क्वान्टिटी। तपाईँले बेचिदियो कति? जम्मा 900। That means adverse situation, नेगेटिभमा answer आउँछ -1100, तर मैले लेख्ने बेला माइनस साइन लेख्दैन, मैले पछाडि के लेख्दैन बन्यो। ठिक छ सर, अगाडि बढौँ। भए जम्मा हामी 364। Under the absorption costing, the sales volume is calculated by multiplying the difference in sales volume by which of the following? के भन्दै सर, मेरो सेल्स भोल्युमको actual quantity minus standard quantity के मेथड भनेको छ? अब्जर्प्सन। त मैले मल्टिप्लाई गर्छु बजेटेड या स्ट्यान्डर्ड प्रफिटसँग। तैँले मलाई के सोधेको छ भन्दाखेरि डिफरेन्स इन सेल्स भोल्युम, यो डिफरेन्स इन सेल्स भोल्युम तपाईँले केसँग मल्टिप्लाई गर्यो भने तपाईँको भेरिएन्स निस्किन्छ भने यहाँ बजेटेड प्रफिट या स्ट्यान्डर्ड प्रफिट खोजौँ। तर अप्सन नम्बर सी 65मा जाउँ त। अहिलेको क्वेसन हामीले लेखेन नि, यो मेरो के को क्वेसन हो अरे? यो पनि मेरो ओके ब्याक टु मेरो मलाई के हेरेको वाला हो, यहाँनिर तपाईँको भेरिएन्स क्यालकुलेसन। ओके, यो पनि मेरो के रहेछ त? सेल्स भोल्युमको क्वेसन रहेछ, भोल्युम भेरिएन्सको सेल्स भोल्युम। ओके, तर यो के को रहेछ? अब्जर्प्सनको रहेछ। माथिको के को थियो? यो पनि मेरो अब्जर्प्सनको रहेछ। ओके, त्यसो भए तल जाउँ 365मा क्वेसन पढौँ। A business uses 6465 हो नि त नि, 6460. A business uses a marginal costing to calculate the variance. So businessले के गरिरहेछ अरे त भन्दाखेरि मार्जिनल युज गरिरहेछ। ठिक छ, एउटा एक्जाम्पल, रफ एक्जाम्पल। मसँग एक्चुअल क्वान्टिटी छ 1000, त्यसपछि आएर मेरो स्ट्यान्डर्ड क्वान्टिटी छ let's say, ठिक छ। त्यसपछि आएर मेरो स्ट्यान्डर्ड प्राइस जुन छ यो चाहिँ मेरो मानिलिउँ 20 छ अरे, सरी स्ट्यान्डर्ड प्राइस कन्ट्रिब्युसन कति छ अरे त भन्दाखेरि let's assume $20 छ अरे। यहाँनिर मैले भेरिएन्स निकाल्नु पऱ्यो भने actual quantity minus standard quantity multiplied by contribution यही गर्छु। मेरो यहाँनिर कति निस्किन्छ त भनेर भन्दाखेरि सरी 1000 is यो एक्चुअल क्वान्टिटी छ, 900 बेच्नुपर्छ भनेर भने तपाईँले 1000 भयो। तपाईँको प्रफिटमा यसको इम्प्याक्ट is कति त भन्दाखेरि 2000। ठिक छ, ओके। र यहाँनिर अब्जर्प्सन पनि छ अरे सपोज। ओके, अब्जर्प्सनमा त्यही एक्चुअल क्वान्टिटी मेरो कति 1000 र स्ट्यान्डर्ड क्वान्टिटी मेरो कति होइन, कन्ट्रिब्युसन मेरो लागि कति भन्दाखेरि तपाईँको $20। त्यसपछि आएर टोटल फिक्स्ड कस्ट कति भन्दाखेरि $5। र त्यसपछि आएर तपाईँको यहाँनिर प्रफिट कति आउने भयो त त्यसो भए भनेर भन्दाखेरि $15 होइन। अब मैले यहाँनिर भेरिएन्स निकाल्न पऱ्यो भने 1000 minus 900 sir, र मल्टिप्लाइड बाई 15 गर्नु, so that will be 1500. I hope यो एक्जाम्पल क्लियर छ यसमा। अब क्वेसनको ल्याङ्ग्वेज पढौँ। A business uses marginal costing to calculate the variance. So यसले यो काम गर्यो। If they use the absorption cost, यदि उनीहरूले यो लगाउनु पर्यो, the current method of calculating the sales volume variances के भन्छ? सेल्स भोल्युम भेरिएन्स के हुन्छ त भनेर यहाँ तपाईँको मार्जिनल भन्दा धेरै छ या थोरै छ? धेरै छ या थोरै छ? त थोरै छ। सो लोवर हुँदो रहेछ सर। ओके, होइन, सो लोवर हुँदो रहेछ। लोवर कहाँ छ? यहाँ छ, होइन? सो लोवर हुँदो रहेछ या सेम हुँदो रहेछ। मानिलिउँ फिक्स कस्ट तपाईँको 0 छ भने तपाईँको 20 नै प्रफिट हुन्छ। सो फर that reason तपाईँको सेम पनि हुनसक्छ, but it will not be high. How is it possible? गर्दाखेरि तपाईँको एक्जाम किटको सल्युसनमा दिइरहेको छ यो वाला, but I do not know how. So there could be a language barrier understanding this question, but तपाईँको जे लेखेको छ त्यसको हिसाबले छुट्टी lower. Okay, so now come to question number 370. Company is reviewing the actual performance to budget to see where there are differences. Sir, यत्रो लामो रहेछ, पढ्दैन म त। Okay, जाउँ। So what is the favorable sales volume variance in के? So marginal को लागि मलाई चाहियो के? Contribution. Contribution भनेको मतलब के हो? Is sales minus all cost. मलाई दिइरहेको छ all variable cost. ए सर के गरे, यहाँ त फिक्स पनि छ। ओके, नो प्रब्लम, इरेजर पनि। हेर सर फिक्स, यसलाई हटाम। सर यहाँ पनि फिक्स छ, हटाम। That means my variable portion यति हो। सिधा सिधा मैले 37 1 जोडेर आएको थिएँ, यसलाई हटाइदिएँ, यो 5लाई हटाइदिएँ। 37मा मैले 6, मेरो all variable cost is 36। मेरो सेल्स कति छ? 50, 36 हो त। 37 तपाईँको अल टोटल कस्ट भयो। टोटल कस्टमा तपाईँको 6 घट्यो भने तपाईँको 31 हुन्छ। That means your contribution is, so marginal costing actual quantity sir minus standard quantity, okay, multiplied by, since it is marginal, so मैले यहाँनिर क्वान्टिटीलाई कन्ट्रिब्युसनलाई लिन्छु। सो एक्चुअल क्वान्टिटी कति छ? एक्चुअल सेल्स युनिट 3000, ओके, र बजेटेड सेल्स कति छ? Okay, 1000, that's it, multiplied by contribution, that is 19. So 500 into 19 will be $900. That is your favorable. Done. अगाडि बढौँ 376. Okay, so 376 मा के भन्छ त भन्दाखेरि company the variance analysis to control the cost. मलाई सोध्छ sales volume profit variance. Profit variance यो अब्जर्प्सनको क्वेसन हो रहेछ। अब्जर्प्सनमा म के गर्छु, मलाई चाहियो प्रफिट होइन सर, एक्चुअल क्वान्टिटी चाहियो, बजेटेड क्वान्टिटी या स्ट्यान्डर्ड क्वान्टिटी चाहियो होइन, मल्टिप्लाइड बाई तपाईँको बजेटेड प्रफिट या स्ट्यान्डर्ड प्रफिट तपाईँको चाहियो। In the blanks actual quantity कति छ, एक्चुअल युनिट सोल्ड 800, ओहो, र बजेटेड क्वान्टिटी कति छ या स्ट्यान्डर्ड क्वान्टिटी कति छ, बजेटेड सेल्स युनिट 10,000, मैले बेच्नु भनेको थिएँ 10,000, तपाईँले बेच्यो 9,800। एन्सर आउँछ एडभर्समा? Answer is yes sir. Adverse भनेको यहाँनिर छ मेरो। ए, बजेटेड प्रफिट कति छ त मलाई क्वेसनले दिइरहेछ? Yes, budgeted profit per unit is 5. So कि त मेरो एन्सर सी हुन्छ कि त डी हुन्छ। 200को डिफरेन्स, टू फाइभ छ 10, 1,000. The option is okay. Okay sir. So this were the questions on the sales variances. र if you noticed, हामीले जतिवटा क्वेसन गर्यो सेल्स भेरिएन्सेसमा, everything is there on the volume variance. So what ACCA is wanting you to do, यो दुईटामा तपाईँको सेल्स प्राइस भेरिएन्सेस र भोल्युम भेरिएन्सेसमा volume variances holds little bit more strength than your price. त्यसले गर्दाखेरि हामीले भोल्युमसँग रिलेटेड भएको कुरालाई, कन्सेप्टलाई हामीले क्ल्यारिटी होल्ड गरेर जानुपर्ने हुन्छ। It does not mean कि प्राइसबाट क्वेसन सोध्दै सोध्दैन, प्राइसबाट नै क्वेसन आउन सक्छ। तर हामीले एक्जाम किटको जति क्वेसन गरिसकेको छ, हामीलाई के सङ्केत दिइरहेको छ भने भाइ, तिमीलाई मैले धेरै कुरा यसैमा पलिस गराइरहेको छु, पलिस गराइरहेको छु, पलिस गराइरहेको छु। The reason is that because it holds a very good strength, there is a high probability that question could be from this side, okay, the volume side. Actually फेरि क्विकली रिभाइज गर्ने, सेल्स भोल्युम तपाईँको हुन्छ प्राइस र भोल्युम। प्राइसमा चाहिँ प्राइसमा भेरिएन्स भनेको actual price minus standard price multiply actual, positive, favorable, negative, adverse होइन। भोल्युममा तपाईँको हुन्छ मार्जिनल अब्जर्प्सन। यदि मार्जिनल भनेर भनेको छ भने standard quantity minus actual, sorry, actual quantity minus standard quantity multiplied by standard contribution या बजेटेड कन्ट्रिब्युसन। अनि यदि अब्जर्प्सन भनेर भनेको छ भने actual quantity minus standard quantity multiply by तपाईँको बजेटेड या standard profit, positive, favorable, negative, adverse. र यदि रिकन्सिलिएसन बनाउन लगाएको छ भने बजेटेड प्रफिट या कन्ट्रिब्युसन गर्ने, if marginal contribution, profit. सबै फेभरेबल भेरिएन्सेसहरूलाई जोड्दै लैजाने, सबै एडभर्स भेरिएन्सेस लैजाने। ध्यान दिने कहाँनिर भनेर भन्दाखेरि फिक्स्ड ओभरहेड भोल्युम भेरिएन्स, जुन चाहिँ लागि 349 is a LMR. दुईवटा कन्सेप्ट यहाँनिर टेस्ट भएको, त्यसले गर्दाखेरि मैले राखिदिएको। ओके, सो त्यसलाई चाहिँ हामीले कन्सिडर नगर्ने मार्जिनलमा, यता चाहिँ हामीले र will to actual contribution or profit. ठिक छ। So let's go to our summary note and see if everything is covered. हेरौँ त एकचोटि। So मैले भने sales price variance, actual price minus standard price multiplied by actual quantity sold. Come to the point directly. Sir, अब यो भेरिएन्स आएको छ भने कसलाई सोध्ने? मैले भने जानु sales and marketing department, sales department, तपाईँकोमा भेरिएन्स नोटिस गरेर छ, हामीलाई भनिदिनु पऱ्यो के कारण होला। अनि त्यसपछि फेभरेबल निस्केछ नि त हजुर भने मैले, ए फेभरेबल निस्केको छ सर, बजारमा छ नि यो सामानको एकदमै high demand, there is a strong demand and our marketing was also so effective that it hold a very good grip on the actual price होइन, that's why variance is favorable for. ए ठिक छ। सर एडभर्स आयो, उहो एडभर्स आयो, रुन थाल्छ सर। अनि हामीले के गरेको थियो भन्दाखेरि कस्टमर अक्वायर गर्ने चक्करले हामीले धेरै डिस्काउन्ट दिइरहेको हो सर। अब बजारमा there is a high competition भनेर पहिल्यैदेखि price, standard price high set गरेको, बजारमा कम्पिटिसन नै छैन। मैले हाई प्राइसमा बेचेर त पोसिबल छैन, सो मैले के गर्नु पऱ्यो त, लो प्राइस सामानलाई बेच्नु पऱ्यो। So for that reason the variances has come and that too on the negative side. Okay, so volume variance मैले भने तपाईँलाई क्वेसनले भनिदिन्छ it is absorption yeah marginal. यदि अब्जर्प्सन भनेको छ भने एक्चुअल क्वान्टिटी माइनस बजेटेड क्वान्टिटीलाई मल्टिप्लाई गर्ने विथ the standard profit, या तपाईँलाई बजेटेड प्रफिट पनि भनेर दिइरहेको हुन्छ। र लाइकवाइज यदि मार्जिनल भनेको छ भने एक्चुअल क्वान्टिटी माइनस बजेट क्वान्टिटीलाई तपाईँले मल्टिप्लाई गर्ने with the standard contribution per unit. ठिक छ। अब sir why are we considering this? यहाँनिर under absorption we use profit. Why? Because fix ओभरहेडलाई हामीले के ट्रिट गरिरहेको छौँ त भन्दाखेरि प्रोडक्ट कस्ट भनेर मान्छौँ। लाइकवाइज मार्जिनलमा हामीले के गर्छौँ त भन्दाखेरि sir we will use the contribution. किन भन्दाखेरि फिक्स्ड ओभरहेडलाई हामीले के मानेको छौँ, period cost, period cost, period. हुनाले जुन पिरियडमा खर्च भयो, खर्च भयो, खर्च भयो, त्यही पिरियडमा घटाउनु, ठिक छ। सो that's why बारम्बार म कन्सिडर गरिराख्दिनँ मार्जिनमा। Therefore it does not change with the volume shut up, that's why will not benefit the profit. Okay, so again sir, अब यसमा आएको भेरिएन्स कसलाई समात्ने त भन्दाखेरि ओभरअल म्यानेजमेन्टलाई या सेल्स टिमलाई बोलाउने। आउनु सर, हामीलाई एक्सप्लेन गर्न आउनु। फेभरेबल भेरिएन्सेस देखिएको छ त के कारणले होला? ए त्यस्तो पो, हायर डिमान्ड छ नि सर, बेटर सेल्स पर्फर्मेन्स भइरहेको छ होइन, त्यही भएर। एहेहेहे, एडभर्स पनि देखिरहेछ हजुर। एडभर्स किन आयो होला त भनेर भन्दाखेरि सर त्यहाँनिर छ नि हामीले चाहिँ अब हाई डिमान्ड हुन्छ, बजारले एकदम राम्रो तरिकाले अब्जर्भ गराएको थियो लास्ट टाइम, त्यही सोचेर स्ट्यान्डर्ड बनाएको, तर प्रब्लम के भइदियो भनेर भन्दाखेरि तपाईँको चाहिँ डिमान्ड यो वर्ष झ्याप्पै कम भयो होइन, र सेल्स एफिसियन्टली पनि बन्न सक्यो, त्यो कारणले गर्दाखेरि adverse. Okay, so I want you guys to remember this focus point. Numerical हामीले डिस्कस गरिसक्यो। So hopefully this will cover entire sales variance concept now. मैले समरीबाट पनि गराइदिएँ, डकुमेन्ट पनि भइसकेको छ र एक्जाम किटको क्वेसन पनि गराइदिएँ। So I think it should not be difficult. अब तपाईँको काम के हो त, टिवाइयुजहरू हेर्ने, इलस्ट्रेसन हेर्ने, मैले गरेको एकचोटि। Okay, so thank you very much for this time. अब हामी अर्को पालि गर्छौँ कस्ट भेरिएन्स।